खै अँ, कस्तो भिडियो बनाएर।
ए, पुरा रेड। कस्तो एक्साइटेड प्लस नर्भस। एन्ट्रीमा त यसरी हिँड्नु परेन यसरी। हाई फ्यामिली, नमस्ते। धेरै दिन बाद आज भ्लग गरिरहेको छु, किनभने तपाईँहरूलाई यादै होला कि अहिले एकदमै बिजी छु म, बुझ्नुभयो? लाइक हुन्छ नि, किन बिजी भन्दाखेरि चाहिँ अब त्यो बिहाको रिसेप्सनको थियो क्या, यताउता घरि यता जानुपर्ने उता जानुपर्ने, घरि पञ्चायत, घरि कहाँ, घरि त्यो लुगाफाटाहरू के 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 त्यो हुन्छ नि, त्यो पुरा यस्तो बिजी भइरहेको छु, मैले भ्लग गर्ने चान्सै पाएको थिइनँ। बट आज फाइनली म मेरो त्यो रिसेप्सनमा लाउने लुगा लिनु जानु आँटेको छु। अस्ति सिलाउनु दिएको थिएँ नि, त्यो लिनु जानु आँटेको छु। त्यही भएर चाहिँ आज म भ्लग गर्नु आँटेको छ। सेलीले मलाई कल गर्दैछ। अन्तखेरि चाहिँ आज मैले भ्लग यसरी नै स्टार्ट गरेको। अनि प्लस यस्तो बेसी जाडो नभन्नु, आजकल बिहान बिहान यस्तो हुस्से लाग्छ, यस्तो जाडो हुन्छ, मुटु काम्ने क्या। अन्त आज ज्याकेट स्याकेट लगाएर गएको। This is my outfit by the way. हामी जाँदैछु नेपाल, किनभने त्यो मैले जुन मगर ड्रेस बनाउनु दिएको थिएँ त्यो चाहिँ नेपालमा बनाउनु दिएको थिएँ नि त। अन्त त्यो बनाउनु दिएको त्यो भ्लगहरू सबै गरेको थिएँ होइन, के के चुज गरेको थिएँ भनेर सबै त्यो डिलिट भएको मेरो नयाँ फोन किन्दाखेरि त्यतिखेर भएको थियो नि, त्यही भ्लगहरू थियो क्या। कस्तो दामी दामी मेमोरिजहरू थियो। तर ए हो सो त्यो सबलाई के भन्छ let go गरेर चाहिँ अगाडि बढेको लाइफमा। अन्त आज जाँदैछु, म क्यामेरामा कता हेर्दैछु हेर्दैछु, कस्तो कन्फ्युज भइरहेको छु। अन्त है म यस्तो भएर जाँदैछु, कपाल चाहिँ यतिकै ल्याङफ्याङ भएर, किनभने हामी प्राइभेट गाडीमै जाने नि त। अन्त को को हुन्छ हामीसँग, हामी के के किन्छु, आज मेरो ड्रेस कस्तो हुन्छ, मेरो फाइनल्ली आज कस्तो कस्तो एक्साइटेड भइरहेको छु। मैले फोटोमा मात्रै देखेको नि त त्यो ड्रेस चाहिँ, अन्त आज रियलमा देख्दाखेरि कस्तो हुँदो रहेछ मेरो रियाक्सन हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला है त हामीसँग। मैले त आज एकदमै अप्ठ्यारो लुगा लगाइरहेको रहेछ, यस्तो हिँड्दाखेरि पनि हो। यो स्कर्ट छ नि जुन, जुत्ता पनि नयाँ छ, स्कुलको जुत्ता जस्तै। अनि स्कर्ट चाहिँ यसरी त्यो हुन्छ नि पुरा टाइट टाइट रहेछ यसरी हो। तर आज बेसी हिँड्नु पर्दैन भनेर चाहिँ मैले फाइनली यो लगाएको। मैले कहिल्यै लगाएको थिइनँ नि त, कहिल्यैबाट लगाउनु मन परिरहेको थियो यस्तो लङ स्कर्ट। अन्त आज फाइनली लगाएँ। कपाल पनि अब चाहिँ छोड्छु। सेली वहाँनिर आएर पर्खिरहेको छ अरे हो गाइस। अनि नक्सलमा हामी फेरि अनमोल पासाङहरूलाई भेट्नुपर्ने छ। लु गाइस, फाइनली हामी लाग्दिएको। हाई छिङ्गु, are you excited to receive your उयो नयाँ लुगा?
Yes, I'm very sleepy right now.
हिजो यो राति त हाम्रो घरमा आएको थियो हो, अघि बिहान त गएको, बिहान गएर रेडी सेडी भएर चाहिँ आएको रहेछ। अब गाइस हामी निस्केको। मैले क्यामेराको लेन्स लगाइरहेको छु कि यो नयाँ उयो किनेर कस्तो क्वालिटी कस्तो आउँदैछ त्यो चेक गर्नुपर्ने।
राम्रो आउँदैन त्यो बाहिर लासेस भने चाहिँ।
अँ त्यही त, उयो निकालिदिनु पर्ने हो कि क्या हो। म त अब
त्यो गर्दा निकाल्नुपर्छ।
इस नक्सल पुगेर भेट्छु।
टायर पङ्चर लाग्छ छ।
किन?
मेरो टायर के भएको छ, त्यो हिजो हावा गएको गइ छ, त्यही भएर।
अस्ति पनि नभन्नु गाइस, हामी नि त्यो नेपाल जाँदाखेरि मैले जुन त्यो भ्लग डिलिट भयो भने नि, त्यतिखेर त्यो भ्लगहरू कस्तो दामी गरेको थिएँ कि मेरो, मैले क्यामेरा गर्दा गर्दै भ्लग गर्दा गर्दै हाम्रो अनमोलको गाडी चाहिँ पङ्चर भएको थियो, बुझ्नुभयो? अनमोलको गाडीमा गएको थियो नि त हामी नक्सलमा, त्यहाँनिर 2-3 घन्टा लागेको थियो त्यो पङ्चर भएकोले गर्दाखेरि। पासाङको भ्लगमा त अलिअलि थियो, तर मैले मजाले क्याप्चर गरेको थिएँ क्या, डल्लै फुल।
मेरो पनि भएन त्यस्तो लाग्छ।
कुनी ए त्यस्तो भयो भने त फेरि अस्तिको नेपाल अस्ति नेपाल जाँदा पनि त्यही।
21 मात्रै छ यहाँ नै। ए 23, 30, खासमा 40, 45 हुनुपर्ने होइन?
अँ, किन चाहिँ अन्त तैँले उयो चेकहरू गराएको छैन?
गराएको छु, अब बिहान फेरि त्यस्तै भयो त के गर्नु अब?
खै के हो, गाडीको चाहिँ यस्तो हुँदो रहेछ। अब हामीलाई त के आइडिया छैन त्यस्तो होइन। सो यहाँ गाइस बेसी गफ नगरिकन तपाईँहरूलाई अब डाइरेक्ट के भन्छ नक्सल पुगेर नै भेट्छु ल। फिलहाल चाहिँ हामी ऊ अनमोल कस्तो जानु आँटेको छु त, अनमोल साथीको घरमा छु, किनभने सेलीले गाडी आफ्नो यहाँ राखेर हामी चाहिँ अनमोलको गाडीमा जानु आँटेको, किनभने ऊ हाम्रो पर्फेक्ट ड्राइभर हो। तर पैसा दिएर लाँदैछु। अस्ति पनि 2000 जस्तो सक्यो हो गाडी यिनीहरूलाई त।
फ्याँकिदिने हो।
फ्याँक्थ्यो खै म उयो गर्छु। हिँड न अनमोल, जाउँ न छिटो, ढिलो भइसक्यो।
हिँड न, पानी ल्याउँछु नि।
पानी दिन्छ अरे। आयो अनमोलको गाउँ चाहिँ नि गाइस, उयो के भन्छ यहाँनिर, यो के भन्ने त, यो के पो हात्ती छ है?
स्कुल ढाङ्गे।
ए स्कुल टाइम तिम्रो प्याचअप भयो, कङ्ग्रेचुलेसन। सिधै ऊ आन्टी पानी बिचरा आन्टीले ल्याइदिनु भएछ। हेलो आन्टी, ठिकै हुनुहुन्छ? ल पर्दैन थियो र पनि।
अनि वासरुम जानुपर्छ भनेर पानी नपिउनु त।
खानुपर्छ त।
अनि वासरुम गयो भने जाउँ न अनि।
सो यहाँनिर अनमोललाई पिक गरेँ। अब चाहिँ हामी नक्सल पुगेर पासाङलाई पिक गर्छु।
अनमोलले पिक गरे कि अनमोललाई पिक गरे?
अनमोलले चाहिँ हामीले यहाँबाट उयो गऱ्यो होइन। अब के भन्छ, पासाङ चाहिँ नक्सलमा अघिबाट आएर पर्खिरहेको हामी चाहिँ खासमा यस्तो प्लानिङ थियो नि त कि छिटो गएर छिटो फर्किने भनेर, तर यताउता गर्दाखेरि अहिले 10हरू बजिसक्यो हो। अब पुग्दा ओर्दा 11 12हरू बज्ने रहेछ। लु लु है गाइस, हामी चाहिँ अहिले भन्सार काट्ने चक्करमा छौँ।
कस्तो मान्छे हो, भिडियो बनाएर
100 रुपियाँ घुमाउने चुप लागेर बुझ्यौ?
70 रुपियाँ घुम्छ।
70 रुपियाँ कति हो? 400 उयो हो।
430।
ए आम्मामा, ऊ भन्सार काट्ने जग्गामा आइपुगेँ। यहाँनिर पासाङ छ। हेलो।
हेलो, नमस्ते।
दर्शन।
दर्शन चाहिँ होइन, तर I am very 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 happy that आज पिकाको बिहाको लुगा फाइनली आउँदैछ। अनि अब यति सबर गरिरहेको छ। अनि म आज घर गएको होइन, आन्टीले मलाई यति बेसी कराउनु भयो बिहानै बिहान गाइस। किन भन्दाखेरि म नि आन्टीले मलाई कल गर्दाखेरि पनि नउठाएको, किनकि डरले गाइस। अब 31st पनि थियो, अलिकति यस्तो यस्तो बिजी पनि थियो, तिमीहरू त कोही आउँदैन नि यस्तो उता भन्दै थियो। अब चाहिँ स्टार्ट भइसक्यो गाइस रमझम।
ल अब दुईजना चाहिँ पछाडि बसेको छ, म चाहिँ फ्रन्ट सिटमा बसेको।
अनि त्यही त गाइस, पिकाले अब हामी यसो, अब हामी दुईजना त भ्लग बनाउने हो होइन। अनि पिकाले के भन्छ, आज हामीहरू कार्ड पनि दिनु जाने अरे नेपालमा हो। सो त्यही भएर कार्डको भ्लग चाहिँ सायद मेरोमा हेर्नु होला।
यस। अन्त अनमोलले भनेको अगाडि केटी बसेको राम्रो लाग्छ अरे हो गाडीमा, त्यही भएर चाहिँ म अगाडि बसिरहेको छु। अहिले चाहिँ फिलहाल वासरुम जानु पऱ्यो एकछिन। अब यहाँनिर भन्सारको उयोहरू हुन्छ होइन, अनि यहाँ पनि लाग्छ नि आधी घन्टा 40 मिनटहरू।
पिका, मेरो ओओटिडी देखाइदिनु, आज म यति हिरो बनेर आएको छु।
लु लु निकालिहाल लु, ओटी फोर्टी सब देखाइदिन्छु आजको ओओटिडी।
म आज कति दिनको बाद फेरि हिरो बनेर आएको गाइस।
अझै के हो, क्याजुअल प्लस उयो के भन्छ उयो छ त फर्मल।
फर्मल तँलाई पनि राम्रो देखेको छ त।
अँ मजाको देख्दैछ हो।
खोइ क्यामेरै अफ केही त देखेन मैले त।
तिमी देख्दैनौ त्यो उयो भएको। यो ज्याकेट चाहिँ खोल्छु म। ज्याकेट चाहिँ पुरा जाडो थियो नि त, त्यही भएर लगाएको। So this is my outfit. मेरो नयाँ जुत्ता, आज स्कुलको जुत्ता लगाइरहेको छु भन्नु पनि गाह्रो छ। जाउँ वासरुम।
म त केही देखेन, कस्तो हुँदैछ भ्लग है।
अँ क्यामेरा उयो भइरहेको छ नि त। जाउँ जाउँ। ल गाइस, welcome to Nepal. हामी अब लाग्दैको नेपाल, अब गाना पनि बन्द हुन्छ हो। पैसा फेक तमासा
पुलिसले लग्देला नि अहिले बाटोमा।
साथी होइन हौ, पैसा भन्न।
तसँग ऊ पैसा।
पासाङ यही भएको पैसा नि लगिदेला पुलिसले।
यहाँ छ न पिका, अब यो पैसा, यहाँ यो पैसा चाहिँ 5 मिनटको लागि हामीसँग हो, because it's very expensive. जो पिकाको ड्रेस छ it's very very expensive है।
यस, अभियस यत्रो बुङ्छ हो, कति लाग्छ यसमा अन्त कति यो डल्लै सकेर आउनुपर्छ आज। ल आइपुग्यौँ हामी। अब यहाँ पार्किङको लागि चाहिँ अलिकति यता र उता भइरहेको छ क्या।
बुटिकमा जुत्ता खोल्नुपर्छ है फेरि।
यो बाटो चाहिँ गाइस उता जान्छ, संसारे रोड भन्ने हो यो चाहिँ।
ओइ पिका, यो मन्दिर जाँदैछ।
बुटिकमा जुत्ता खोल्नुपर्छ।
होइन, कतिवटा उसमा खोल्नु लाउँछ नि त।
होइन होइन, खोल्नु पर्दैन। यो बुटिक त तर कत्रो रहेछ। मैले अस्तिको भ्लगमा गरेको थिएँ कि कस्तो दामी भ्लग दामी गरेको थिएँ, तर भएन। योपालि चाहिँ अब गर्छु म, मजाले देखाइदिन्छु, एक्सप्लोर गराइदिन्छु नि तपाईँहरूलाई। ल सुक्टी
यस्तो टेस्टी हुन्छ सुकी र चिकन विङ्स, कसम you will never regret.
यो मोमो मोमो का ल अहिले खिला ल ल ल कन्टीमा।
Momo पनि मिठो, चाउमिन पनि क्या मिठो हुन्छ।
ऊ आइपुग्यो हामी Rose boutique, Rose creation and boutique center. यो सिँढी छ कि अगाडि, अन्त तपाईँहरू आयो भने यहाँ देखिहाल्नुहुन्छ संसारे रोडमा।
यही त उयो नि, त्यो बनाउने मडवाला।
के ए हो यो अब भित्र पस्छु हामी। मेरो लुगा कस्तो भए पनि म त कस्तो एक्साइटेड प्लस नर्भस भरे मोटाएर चाहिँ ल्या टाइट हुनु अरे। कस्तो तपाईँहरूलाई देखाउँछु नि ल, देखाउनु चाहिँ। आया दामी छ है। उहाँ चाहिँ यो हेरौँ न, यहाँको यहाँ हेर्नु न, पुरा कस्तो दामी छ।
वाइफाई कनेक्ट गरिदिनु न मेरो।
बेहुलीको सेट देखाइदिनु पऱ्यो गाइस। लाइट नभएको हो बुनु? ए वाउ, अस्ति आउँदाखेरि चाहिँ अर्को अर्को कलरको लेहेङ्गाहरू थियो यहाँनिर, तर आज डिफ्रेन्ट फेरि। बेहुलीको अहिले सिजन चल्दैछ नि त, त्यही भएर होला। ए यहाँ पनि कस्तो दामी छ है। लु है, को कसलाई चाहिन्छ यहाँनिर तपाईँहरूले जस्तो भने त्यस्तै आएर आफ्नै डिजाइन होइन, कपडा पनि हेरी हेरी यस्तो कलरको यो यो डिजाइनको भनेर हेरी हेरी तपाईँहरूले यहाँनिर बनाउँदा हुन्छ। यो चाहिँ बुटिक रहेछ नि त, बुटिक। वाउ, यहाँनिर कुर्तादेखिको लिएर चोली ब्लाउज, यो अहिले पुरा निस्केको छ, यस्तो ट्रेन्डमा छ नि यस्तो ब्लाउज। Wow, so pretty lehenga.
ओइ पिका, यो होइन
अँ
कस्तो राम्रो के
मलाई यस्तो चाहिएको थियो, पुरा रेड।
तँलाई यस्तो यस्तो चोली थियो।
ए पिका, ए
यही भनेको मैले, त्यो होइन, यो मैले यो भनेको थिएँ पुरा रेड ब्लाउजदेखिको लिएर मैले अस्ति भनेको थिएँ नि चिङ्गु, त्यो अनलाइनवाला। यो होइन कस्तो प्रिटी प्रिटी, यहाँ कस्तो Pretty pretty.
म त मेरो बिहामा त रेडै हो भाइ, रेड त रहेछ नि मेरो।
ए यही त होइन मेरो भन्छ फेरि, तर यो गुरुङ ड्रेस रहेछ सबै थरी थरी। यो तामाङ ड्रेस, गुरुङ ड्रेस, मगर ड्रेस, के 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 ड्रेस सबै, यो सबै कस्टमाइज। मलाई चाहिँ गाइस यस्तै रेड चाहिएको थियो, माथि ब्लाउज पनि रेड होइन, तर मैले सिलाइसकेको त्यो चाहिँ हो, त्यो केटापट्टिबाट हो नि त, तर मलाई यस्तै खोजेको थिएँ, अन्त भएन। अब म मेरो लुगा उहाँ हुँदैछ, अब ट्राई गर्छु म।
तिमीलाई उयो गर्दैछु,
आएर न मेरो क्यामेरा के भयो भयो हो, क्वालिटी अलिकति म त कस्तो नराम्रो लागेको जस्तो लाग्यो हो, नराम्रो आउँदैछ क्यामेरा।
त्यो भाइरल भयो अरे अहिले। ठिक छ।
ए ठिकै छ, यो फ्ल्यास लाइट अन गरेर। अन्त आज लाइट पनि छैन कि के भन्दै थियो। हेर न छिङ्गुले चाहिँ त्यहाँनिर पुरा हेर्न थालिसकेको छ, हेरेको हेरेको छ।
ठाउँ किनिदिइहाल्छ न उसले त।
अँ यसकोमा त त्यही त, गाडी पनि त्यसरी किनेको नि त, ठाउँको ठाउँ मन पऱ्यो कि त ठाउँको ठाउँ किनिहाल्छ नि त।
उसलाई त मन पऱ्यो बस।
अँ त्यो दाम सोध्न आँटेको थिएँ।
आम्बो कुन मन पऱ्यो?
राम्रै छ कि, तर मैले बनाएको जस्तो रहेछ नि, उता पनि बनाउँछ नि बुटिक के त मेरो कालो कुर्ताहरू।
अँ
अब सोध्छु पहिला कस्तो छ, रिजनेबल छ भने त ठिकै छ, अब लाइक हेरौँ न।
आम्मामा, ठाउँको ठाउँ। अनमोल पनि यसरी किन न ठाउँको ठाउँ।
छैन हामी भिखारी अब।
पासाङ तिमीलाई चाहिँ के भयो अरे तिम्रो अकाउन्ट?
होइन, मेरो टिकटक एकाउन्टमा कसले रिपोर्ट हान्दैछ यार?
यसले सस्पेन्ड भएन, सस्पेन्ड होइन रिपोर्ट गरिदिएको छ त्यहाँनिर, because यस्तो भनेको छ नि त, you're के भन्छ डुप्लिकेटिङ समवन एल्स भनेर आयो क्या, मतलब त्यो कसै कसै लाइक मतलब प्रिटेन्ड गर्दैछ कसैको अकाउन्ट, उसले ऊ फेक भनेर भन्छ, तर ऊ त ओरिजिनल अकाउन्ट हो नि त उसको त त्यो।
अँ टिकटकवाला तपाईँले हेर्नुहुँदैछ भने चाहिँ पासाङ यही हो है, रियलवाला पासाङ। प्लिज अनब्लक गरिदिनु उसलाई। आयो भन्नु पऱ्यो नि त यतिकै।
के एकजनाले उता रिपोर्ट गर्दैन ऊ त हुन्छ, एकजनाले गर्दा थोरै न हुन्छ।
अब यहाँनिर वेट गरेर हामी होइन, अन्त हाम्रो लागि चिया मगाइदिनु भएको छ,
एकजनाले गर्दा हुँदैन, त्यो
लेकिन त्यो
अनि चिया सिया मगाएर चियाहरू खाएर।
जुन चाहिँ अकाउन्टको बेसी रिच छ एकजनाले गर्दा हुँदैन, जसको फलोवर बेसी छ अब त्यसले रिच गर्यो भने चाहिँ हुन्छ।
फलो बेसी छ।
उसको रिल्समा उसको टिकटकमा को कसले बनाएको छ टिकटक, उसले गर्यो भने मात्रै हो, उसको फेस पनि हुन्छ नि त त्यहाँनिर, त्यस्तो गर्यो भने चाहिँ डुप्लिकेटवाला आउँछ
ए टिकटक फ्रिज भएर चाहिँ पासाङको अनुहार पुरा उदास छ, किनभने आजकल पासाङ पुरा टिकटकमा एक्टिभ थियो नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ है।
होइन भन्दा पासाङ यो तिमीलाई पनि थाहा होला।
Thank you. Black tea
ए तातो हुन्छ लेकिन है नुहाउनु पनि
कस्तो त, कस्तो छिटो उयो गरिरहेको त
चिसो हुन्छ त अन्त
होइन हौ, यस्तो मतलब ग्लासमा।
गाई यिनीहरू कस्तो छ हेर्नु न। अनमोलले मलाई रिल्स पठाएको
एकुरेट देखेँ म आएको कपाल कलर मात्रै डिफ्रेन्ट छ पासाङ।
कस्तो गरेको छ?
पठाउने मान्छे चाहिँ यहाँ छ।
म होइन आफूले मलाई आफूले आफूलाई पनि सेम लाग्दै थियो।
होइन मैले सोच्दै थिएँ, अब म पठाउँछु होइन रिसाउँछ होला सोचेर
किन रिसाउनु, साथीभाइमा चल्छ नि अन्त।
मैले तर हेरेको थिइनँ, भर्खर पो यसो हेरेको छु, त्यो सेम आफूले आफूलाई पनि मलाई लाग्दैछ कि अँ।
तिमी यतिमा रिसाउँछ भन्छ, यिनीहरूले मलाई कस्तो कस्तो पठाउँछ।
गाइस अब चाहिँ म मेरो भ्लग गर्दै ल। म अब लुगा लाउनुको लागि गएको, मलाई फिटिङ कतिको हुँदो रहेछ, अन्त त्यसको बाद पैसा सैसा तिरेर हामी यहाँबाट निस्किने।
ल
लुगा ट्राई होइन, लुगा ट्राई गरेर चल्दिहाल्ने लुगा।
फिटिङ गरेर पैसा नतिर्नु।
टाइम छैन, ल जाउँ।
ल
We don't have much time, you know. So expensive time.
Yes I know,
अलिक अलिक
भएन क्या यो अलिकति चाहिँ।
मेरो हात त छोटो छ त नि, अलिक पछाडि लैजा। होइन यो
नाम देख्नु परेन ठ्याक्कै। खोइ म यो स्न्याप गर्छु,
पछाडि कतिको भयो त लामो पछाडि?
यो त तैँले पक्रिँदै बस्नु पर्दैन नि त पिका।
अँ एन्ट्रीमा त यसरी हिँड्नु परेन, यसरी
ल
भैँसी लड्यो।
राम्रो देख्यो। एक मोटा हात्ती।
बिग्रिन्छ डिजाइन त्यस्तै हो।
घलेको चाहिँ घरमै छ नि त, त्यो मैले ल्याउनै बिर्सेछु कि, अनि त्यही भएर पोटली बोक्यो पैसा यसमा
त्यहाँ हल्लिँदैन यो बिउली त कस्तो हल्लिँदो रहेछ, एउटा लुगा पनि मिलिँदैन।
अट्छ र पैसा एउटा ठुलो
एक्स्ट्रा घलेको लाउनु हुन्छ एकछिन, लगाउनु
ए ल भयो।
ल मङ्गलम भगवान विष्णु घुम त पिका, एकबार पुरा फ्लोर घुम घुम घुम। कस्तो बबाल देख्यो यार।
सलमा शीतल लेखी सजना दिल आए।
यो सेली त के साह्रो बोलेको यार, टाउकै दुखिसकेको कसम।
त्यस्तो नभन न भ्लगमा, म सिधा छु भन न, म सिधा छुइनँ।
टिक्काभित्र फ्रेन्ड रुममा
को
ल आइज पिका, एन्ट्री गर। के गाडी बुक गर्नु आएको अरे?
म त्योसँग रिसाएको छु, बोल्दिनँ
ओइ तैँले चिन्छ?
दुईजना एक्लैमा मात्र, एक्लै मात्र बोल्छ नि त हामीसँग हाम्रो छेउमा।
बोल्दिनँ योसँग, बोल्दै बोल्दिनँ। मेरो बर्थडेमा आयो यो, गर्लफ्रेन्डको नाम भएको भए त कुदेर जान्थ्यो। साथी यस्तो हुन्छ। अझै मलाई ठगेले रक्सीको दाम।
खै अँ कस्तो राम्रो देख्यो।
हेर नयाँ बेहुलीलाई।
वाह पिका साँच्चै हो।
राम्रो है कलर, कस्तो दामी। तपाईँहरूलाई पनि पुरा झुकझुक हुँदै होला, कुन चाहिँ कलर होला, कुन चाहिँ कलर होला भनेर। गाइस, यो चाहिँ छ मेरो Purple colour.
सरारा।
ल ल ल, ओके ओके ओके, स्योर।
है, राम्रो।
नाच त पिका एक बार।
लोटरी चेक गरेको छैन, गरेको छैन कसम।
नाच त चुन्नी खोलेर
आरामले फ्रेस फ्रेस माइन्डमा
के चाहियो योभन्दा
भयो।
पिका, तैँले
होइन, नाच्नु सक्छु कि सक्दिनँ भनेर।
हेर टिका कस्तो नाच्छ, कस्तो चिज।
जस्तो सोचेको थियो त्यस्तो है, फोनको सेम।
मैले चाहिँ पिन्ट्रेस्टबाट खोजेर बनाएको कलर पनि, अन्त यो डिजाइन सिजाइन।
ल ल, ल्याइदिन्छु त्यसलाई, ल्याइदिन्छु ल्याइदिन्छु काट।
यसमा चाहिँ अलिकति अर्कै लाउँछु।
ल
सपक्क पार्नु आफ्नो कस्तो देख्छ,
गाइस, यो चाहिँ मेरो सङ्गीतको लुगा हो, यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ।
because heavy छैन उयोहरू पनि, मालाहरू पनि अन्त राम्रो देख्छ, राम्रो देख्छ बाँड्दाखेरि।
ठिकै छ, सिम्पल उयो खालको पछाडि कपाल बाँक्नु। तिमीहरूलाई कस्तो लाग्यो गाइस? एभ्रिबडी राम्रो छ?
यस्तो रियाक्सन अहिले मागेर हुँदैन कि, बिहामा रियाक्सन माग्ने हो। मेकअप सेकअप गरेर,
With full on makeup.
Makeup बिना त ढेँडो देख्छ नि, अनुहार पनि देखिरहेको छ जिउ त।
आज पनि छैन भने के भन्नुहुन्छ?
ल भयो। मेरो लुगा चाहिँ यो डब्बामा जानु आँटेको छ है, हेर्नु न। तर हो कि होइन, तर यसमै जान्छ जस्तो लाग्यो मलाई चाहिँ। सो गाइस, अब चाहिँ मेरो लुगाहरू सबै सेलेक्सनहरू भइसक्यो, सबै पुरा मन पऱ्यो होइन। मैले जस्तो सोचेको थिएँ त्यस्तै पाएँ सबै लुगाहरू। अन्त यो सबै पासाङले लिएर जान्छ, घर लान्छ सिधै। अन्त किनभने म त यता आफ्नो घर जान्छु नि त। अन्त के भन्छ, माइत चाहिँ उयो पासाङले त्यो लुगा लिइकन जान्छ होइन। अब चाहिँ यहाँबाट फेरि अर्कै जग्गा बिहाको कार्डहरू दिनुको लागि जाँदैछौँ, त्यो चाहिँ पासाङले भ्लग गर्छ हो। अन्त अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँछु ल, किनभने मेरो भ्लग यति बेसी तन्किसक्यो कि, त्यही भएर चाहिँ त्यो पासाङको भ्लगमा हेर्नुहोस् न। लु है गाइस, हाम्रो त बक्सहरू पनि एकदम बक्सहरू पनि लग्जरियस।
अनि उहाँको चाहिँ बर्थडे थियो, ह्याप्पी बर्थडे। खोइ हामीलाई केक पनि खुवाएन है,
ए ह्याप्पी बर्थडे टु you.
हामीले त केक एक्सपेक्टेसन गरेर आएको थियौँ।
ओ my God, त्यतिखेर थियो नि।
सकियो अहिले है, बिग्रियो।
बुके त तिमीले दिएको अरे त नि पासाङ।
टिकटकमा देखेको थियो है हामीले। लु है गाइस, पिकाको बिहाको all the way from Rose Creation.
Rose Creation. अब हामी लाग्दैको।
यो बक्सको दामै गाइस 1500 रुपियाँ अरे, तर हामीले फ्रीमा अरे। लु धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँहरूको सर्भिस एकदम मन पर्यो।
लु गाइस, हामीले चाहिँ लिन आँटेको।
यहाँ दिखा न पिका, इफ तपाईँहरू पनि हामीलाई वाच गर्नुहुँदैछ अनि तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ कि हामीले कहाँबाट सपिङ गरौँ, हाम्रो लेहेङ्गा हुन्छ, हाम्रो नेपाली एटायरहरू, अनि हामीले आफै कस्टमाइज गर्नु मन छ भने कहीँ जानु जरुर छैन, यताउता सर्च गर्नु जरुर छैन, डाइरेक्ट आउनु बिर्तामोड, बिर्तामोडबाट संसरे रोड, अनि त्यहाँमा जसलाई पनि सोध्नु गुलाबको
सोध्नु रोज क्रिएसन कता छ?
फुलहरू कहाँ छ भनेर तपाईँलाई रोज क्रिएसन के अरे रोज बुटिक भनेर थाहा पाउनुहुन्छ। अनि यहाँ आउनु अनि
पासाङको ट्यालेन्ट देखेर अलमल मस्किँदैछ त्यहाँनिर।
सपिङ गर्नु लाइक अस।
आयो। सो या गाइस, हामी चाहिँ यो लुगाहरू लिन आएको थियौँ अनि प्याकिङ स्याकिङ भइसकेको छ। अब लुगा लिएर हामी जान्छु। अन्तखेरि आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि चाहिँ अर्कै सपिङ गोल्डहरूको अन्त ज्वेलरीहरू अब के केहरू हुन्छ नि त्यसको लागि सपिङ गर्नु जान्छु होला सायद हो। भोलि पर्सि कहिले हुन्छ अन्त त्यो भ्लग हेर्नु नबिर्सिनुहोस् होला। बाई।